सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
नमस्कार। नोभेल कोरोना भाइरस अर्थात कोभिड-19 को दोस्रो लहर, यसबाट परेको प्रभाव र पुनरुत्थानका बारेमा विभिन्न कोणबाट छलफल हुने कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कोरोनाको संक्रमणले विभिन्न क्षेत्रमा पारेको प्रभाव र जोखिम न्यूनीकरणका उपायका बारेमा हामी विभिन्न सामग्री प्रस्तुत गर्छौं। युएनडीपीसँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित सीआईएनको प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। कार्यक्रम जीवन रक्षा सीआईएन मार्फत मुलुकभरका सामुदायिक रेडियो, वेबसाइट सीआईएन खबर, फेसबुक पेज सीआईएन खबर, सीआईएन साझा खबर, मोबाइल एप सीआईएनबाट पनि तपाई सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी कोरोनाको दोस्रो लहरको कारण संक्रमणबाट किसानमा परेको समस्या र समाधानका लागि संघ र स्थानीय सरकारले गरेका सहयोगका बारेमा छलफल गर्दैछौं। स्थानीय सरकार नागरिकका नजिकका दुःख सुखका साथीको रूपमा छन्। किसानले उत्पादन गरेका उपजले बजार नपाइरहेको बेलामा उनीहरूलाई सजिलो बनाउनको लागि जनप्रतिनिधिहरूले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ। तपाई पनि किसान हुनुहुन्छ र तपाईको कुनै समस्या छ भने हामीलाई 01 52 60 661मा फोन गर्न सक्नुहुन्छ। हामी सरकार लगायत विभिन्न सरोकारवाला निकायका प्रतिनिधिसँगको कुराकानीमा तपाईलाई जोड्नेछौं। सुरुमा कार्यक्रमको जीवन रक्षाको सुरुमा फलफूल तथा तरकारी मूल्य श्रृङ्खला परियोजना प्रबन्धक चिरञ्जीवी अधिकारी हुनुहुन्छ। अधिकारीज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
धन्यवाद।
अधिकारीज्यू सुन्दै हुनुहुन्छ?
सुन्दैछु, धन्यवाद।
हेलो, हामी कार्यक्रम जीवन रक्षामा छौँ। आजको कार्यक्रम जीवन रक्षामा पछिल्लो समयमा कोरोना भाइरसको संक्रमणका कारण किसानहरूमा परेको समस्या र त्यो समस्या समाधानका लागि संघ र स्थानीय सरकारहरूले कसरी सहयोग गर्न सक्छन् भन्ने विषयमा आजको कार्यक्रम जीवन रक्षामा हामीले छलफल गर्न गइराखेका छौँ। हामीसँग अहिले फलफूल तथा तरकारी मूल्य श्रृङ्खला परियोजनाका प्रबन्धक चिरञ्जीव अधिकारी हुनुहुन्छ। अधिकारीज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
धन्यवाद।
विशेष गरी यो तपाईँहरूको जुन परियोजना अहिले पनि सञ्चालन भइराखेको छ, विशेष गरी किसानहरूको उत्पादनलाई बजारसम्म पुर्याउने ढङ्गबाट के कसरी काम अगाडि बढिराखेको छ, त्यहीँबाट अगाडि बढौँ।
म यो आयोजनाको थोरै कुरा पनि राख्न चाहन्छु। यो चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत सञ्चालित युएनडिपी र कोइकाको एउटा चाहिँ आर्थिक सहायतामा सञ्चालित आयोजना हो र यसले चाहिँ बागमती र गण्डकी प्रदेशका 37वटा गाउँपालिका नगरपालिकाहरू, विशेष गरी सडक सञ्जालमा जोडिएका गाउँपालिका नगरपालिकाहरू र त्यहाँ सञ्चालित सहकारी र बजारहरूसँग साझेदारीमा काम गर्दैछ। र विशेष गरी हामीले चाहिँ तरकारी र फलफुलको उत्पादकत्वमा वृद्धिका लागि चाहिने प्राविधिक सेवा टेवा र केही आर्थिक सहयोग लगायत बालीको उत्पादनोपरान्त हुने क्षति न्यूनीकरण गर्ने कुराहरू र त्यसलाई बजार उत्पादनलाई बजारसँग जोड्ने कुराहरूमा चाहिँ हामी काम गर्छौँ।
यो काम त्यो यसको पूर्व संरचना लगायत सबै बनाएर यो अगाडि बढिसक्यो अथवा तयारी हुँदैछ अथवा किसानहरूलाई सङ्गठित गर्ने काम अहिले पनि चलिराखेको छ?
होइन, अहिले हामी आयोजनाको तेस्रो वर्षको मध्यतिर चलिरहेका छौँ, किनभने यो आयोजना करिब 5 वर्षको लागि चाहिँ 4.5 वर्षको लागि चाहिँ सुरु भएको हो र हामी मध्यतिर छौँ। त्यसो कारणले अहिले धेरैजसो कामहरू चाहिँ भइरहेको अवस्था हो र त्यो भइरहेको अवस्थामा अब निश्चित रूपमा चाहिँ यसो कोभिड-19ले चाहिँ हामीलाई पनि अछुतो छोडेको छैन र हाम्रा धेरै कार्यक्रमहरूमा चाहिँ प्रत्यक्ष रूपमा असर पारेको छ। त्यसका बावजुद पनि हामी चाहिँ पालिकाहरूको सहकार्यमा, सहकारीहरूको सहकार्यमा चाहिँ हाम्रो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ।
अहिलेसम्मको अनुभव कस्तो रह्यो यहाँहरूको, जुन क्षेत्रमा यहाँले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, ताकि अरू क्षेत्रका नागरिक, अरू क्षेत्रका स्थानीय जनप्रतिनिधिलाई पनि यस्तो कार्यक्रम अगाडि बढाउँदाखेरि फाइदा नै हुँदो रहेछ भन्ने त्यो जानकारी रहोस्?
विशेष गरी हाम्रो सिकाइ यो 2-2.5 वर्षको सिकाइमा भन्ने हो भने हाम्रो चाहिँ के हो भने यो नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चाहिँ इम्प्लिमेन्ट गरेको अथवा यसको चाहिँ यसले चाहिँ सञ्चालन गरेको कार्यक्रम भएको हुनाले हामी प्रत्यक्ष रूपमा स्थानीय सरकारहरूसँग साझेदारी गरेर काम गरेका छौँ। हामीले कुनै अलग्गै संरचनाहरू तयार गरेर अलग्गै ढाँचाहरू संरचना तयार गरेर नगरेको हुनाले हाम्रो साझेदारी, हाम्रो चाहिँ सहकार्य चाहिँ स्थानीय सरकारहरूसँग, स्थानीय सहकारीहरूसँग भएको हुनाले उहाँहरूसँग काम गर्दाखेरि चाहिँ हामीलाई अलिकति यो फेडरलाइजेसनको कन्टेक्स्टमा चाहिँ पालिकाहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने, कृषिका चाहिँ अहिले अर्को वर्तमान परिप्रेक्ष्यमा भइरहेका विभिन्न नीति नियम निर्देशनहरूलाई तयार गर्नलाई चाहिँ सपोर्ट गर्ने खालको कामहरू भइरहेको हुनाले गाउँपालिकाबाट पनि यसको चाहिँ हामीलाई राम्रो खालको रेस्पोन्स आएको छ र हामीले चाहिँ त्यसरी नै जानलाई चाहिँ नै गरेका छौँ। त्यसो भए हुनाले आगामी दिनहरूमा अन्यत्र पनि कार्यक्रमहरू सञ्चालन गर्दा स्थानीय सरकारसँगको साझेदारीमा स्थानीय सरकारहरूको क्षमता अभिवृद्धि गरेर जानुपर्ने कुराहरूमा गर्यो भने त्यो चाहिँ दिगो र दीर्घकालीन रूपमा चाहिँ स्थायित्व रहने, सस्टेनेबल हुने भन्ने खालको चाहिँ हाम्रो चाहिँ अनुभव रहेको छ।
यदि कुनै क्षेत्रका नागरिकले त्यहाँका जनप्रतिनिधि स्थानीय सरकारसँग सहकार्य गरेर यस्तो कार्यक्रम सञ्चालन गर्न चाहे र आफ्नो उत्पादनलाई बजारसम्म पुर्याउनको लागि त्यो बाटो खोज्न पहिल्याउनको लागि उनीहरू अगाडि बढ्न खोजे भने यसको आर्थिक रूपमा अथवा भौतिक रूपमा के कस्तो संरचना बनाइयो भने यसलाई अगाडि बढाउन सकिँदो रहेछ त?
अहिले विशेष गरी हामीले आयोजनाले गरिराखेको कुरा र हाम्रो सिकाएको कुरालाई हेर्ने हो भने स्थानीय रूपमा सहकारीहरू र पालिकाहरूलाई सहकार्य गरेर उत्पादन र बजारीकरणको एउटा चाहिँ दीर्घकालीन रूपमा योजना बनाएर पालिकाभित्र अथवा चाहिँ स्थानीय सरकारसँग कति उत्पादन हुन्छ, के उत्पादन हुन्छ, त्यसलाई बजारीकरणमा कसरी जोड्ने भनेर स्थानीय सहकारीहरूसँग सहकार्य गर्दै अथवा उनीहरूलाई चाहिँ सहकारी र पालिकाहरूको उत्पादन र बजारीकरणको एउटा चाहिँ संयुक्त आयोजना चाहिँ कार्य योजनाहरू बनाउँदै अगाडि गयो भने चाहिँ त्यसले चाहिँ दीर्घकालीन रूपमा उत्पादन र बजारीकरणसँग चाहिँ जोड्न सकिन्छ भन्ने हाम्रो अनुभव छ। र त्यसै गरी कतिपय स्थानीय बजारहरूमा चाहिँ बजार समितिहरू, सञ्चालक समितिहरू गठन गरेर सञ्चालन भएका बजारहरूले पनि राम्रो काम गरेको अवस्था छ र त्यस्तो अवस्थामा स्थानीय सरकारको प्रत्यक्ष नेतृत्वमा चाहिँ बजार संरचनाहरू अथवा बजार सञ्चालन समितिहरू गठन गरेर त्यसका निर्देशकहरू मार्फत सञ्चालन गरेर गयो भने उत्पादन र बजारीकरणको कुरा चाहिँ जोडिन्छ र किसानहरूले उत्पादन गरेको कुरा चाहिँ बजारसँग जोडिन्छ भन्ने हाम्रो आयोजनाको चाहिँ त्यो खालको सिकाइ छ।
हामीलाई सामाजिक सञ्जाल फेसबुकमा नवीनजीले लेख्नु भएको छ, यो परियोजना जहाँ जहाँ सञ्चालन भएको छ त्यहाँका किसानहरूको के कस्तो उत्पादनलाई बजारसम्म पुर्याउनको लागि सहयोग प्राप्त हुन्छ भन्नुभएको छ।
हामीले चाहिँ जस्तो हामीले कार्यक्षेत्रभित्र गरेका कुराहरूमा चाहिँ विशेष गरी कृषि सहकारीहरू जसले चाहिँ उत्पादन सहकारीहरू भन्छौँ त्यस्ता सहकारीहरू अहिलेसम्म हामी चाहिँ करिब करिब 22-23 वटा सहकारीहरू र 4-5 वटा चाहिँ बजार स्थानीय पालिकाहरूसँग सहकार्य गरेर बजारहरू संरचनाहरू तयार गरेका छौँ र किसानहरूको उत्पादनलाई ती सहकारीहरूसँग ती चाहिँ बजारहरूसँग जोडेर चाहिँ बजारसम्म पहुँच पुर्याउने कुरा गरेका छौँ। र कतिपय अवस्थामा हामीले सहकारीहरूलाई चाहिँ त्यस्ता खालका बजारीकरणमा चाहिँ सामान ढुवानी गर्नका लागि साना सवारी साधनहरू, मिनी ट्रकहरू पनि पालिका र सहकारीहरूको साझेदारीमा हामीले उपलब्ध गराएका छौँ ताकि किसानहरूको उत्पादन चाहिँ नै किसानहरूको घर गाउँबाट उठाएर चाहिँ नै बजारसम्म लान सकियोस् भनेर। जस्तै फेदी खोलाले अहिले कृषि एम्बुलेन्स भनेर चलाइराखेको छ, तपाईँहरूले सुन्नु पनि भएको छ होला। त्यसै गरी चितवनको खैरेनी ताजा तरकारी फलफुलमा पनि एउटा हामीले गाडीको व्यवस्था गरेका छौँ। उहाँहरूले किसानहरूको घर गाउँबाट चाहिँ तरकारीलाई चाहिँ कलेक्सन गरेर बजारसम्म ल्याउने काम गर्नुभएको छ। यसरी जहाँ जहाँ सम्भव हुन्छ आर्थिक रूपले र प्राविधिक रूपले त्यस्ता ठाउँहरूमा हामीले उत्पादनलाई बजारसम्म जोड्ने कामहरू गरेका छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
पछिल्लो समयमा किसानहरूको उत्पादनलाई बजारसम्म पुर्याउनको लागि विभिन्न सरकारी तथा गैर सरकारी निकायबाट सहकार्य र किसानहरूलाई सजिलो बनाउनको लागि काम भइरहेको छ। अब हामी लाग्दैछौँ कृषि मन्त्रालयका वैदेशिक महाशाखा प्रमुख डाक्टर हरि बहादुर केसी अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विशेष गरी किसानहरूको लागि के कस्तो सुविधा दिनको लागि मन्त्रालयले अग्रसरता लिइराखेको छ भन्ने बारेमा। केसीज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
धन्यवाद।
यो खासमा जुन परियोजना सञ्चालन गरिएको छ किसानहरूको लागि, यो चाहिँ कसरी सञ्चालन भइराखेको छ र यसमा मन्त्रालयले कसरी सहयोग गरिराखेको छ, त्यहीँबाट अगाडि बढौँ।
यो परियोजनामा मन्त्रालयले एउटा संयोजनकारी भूमिकाको रूपमा काम गर्ने हो। यो परियोजनामा मन्त्रालयको सहसचिव स्तरको कर्मचारीले यसको प्रोजेक्ट डाइरेक्टरको रूपमा काम गर्ने भन्ने छ र युएनडिपीले यसलाई सञ्चालन गरेको छ। कोइकाको, मूलत कोइकाको आर्थिक फन्ड छ, युएनडिपीको अलिकति छ र यसको डे टु डे कामहरू सबै प्रोजेक्ट टिमले गर्छ र प्रोजेक्ट म्यानेजरले त्यसको नेतृत्व गर्नुहुन्छ। अघि चिरञ्जीवी सरले भनिसक्नु भएको छ, शून्य तपाईँले कुरा गरिसक्नु भएको छ। मन्त्रालयले चाहिँ अन्य निकायहरूसँग गर्नुपर्ने समन्वय र यसको चाहिँ नीतिगत निर्देशनहरू, नीतिगत सुझावहरू दिने, कसरी सञ्चालन भएको छ, अब अन्य सरकारहरू स्थानीय सरकारसँग काम गर्नुपर्छ, प्रदेश सरकारसँग काम गर्नुपर्छ, अन्य कृषि विभागसँग मिलेर, नेपाल कृषि अनुसन्धान परिषदसँग मिलेर काम गर्नुपर्छ। त्यसको लागि समन्वयकारी भूमिका चाहिँ मन्त्रालयको हुन्छ, मन्त्रालयकोबाट जाने प्रतिनिधिको हुन्छ। त्यो खालको भूमिका चाहिँ हामी गर्छौँ।
यहाँहरूले गरेको कामबाट जुन क्षेत्रमा यो कार्यक्रम सञ्चालन छ त्यो बाहेक अरू क्षेत्रमा पनि सरकारले नै यस्तो प्रकारको कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने त्यस्तो केही अनुभवहरू पनि यहाँहरूले धेरै बटुलिसक्नुभयो होला।
यो प्रोजेक्ट निश्चित क्षेत्रमा छ होइन, यसको निश्चित उद्देश्य, निश्चित कार्यपद्धति, निश्चित खालको यसका इन्डिकेटरहरू छन्, त्यो अनुसार काम भइरहेको छ। मूलत तरकारी र फलफुलका मूल्य श्रृङ्खला विकासका कुराहरू छन् र यसको उत्पादन उपरान्त हुने क्षतिहरू न्यूनीकरण गर्ने प्रविधि विकास गर्ने भन्ने खालको यो प्रोजेक्टको एउटा उद्देश्य छ। हामीसँग यो खास गरेर उत्पादनको क्षेत्रमा पनि यो प्रोजेक्टले काम गर्छ र उत्पादन पछिको अवस्थाको बारेमा, उत्पादन पछि जोगाउने प्रविधिको बारेमा पनि यो प्रोजेक्टले काम गर्ने भए हुनाले यसका सिकाइहरू राम्रै आउँदैछन्, सबै आइसकेका छैनन्, अब अरू समय बाँकी छ। खास गरेर अनुसन्धानबाट आउने कुराहरू चाहिँ नेपाल कृषि अनुसन्धान परिषद मार्फत भएको अनुसन्धानका नतिजाहरू आउने क्रममा छन्। त्यसले चाहिँ भोलिका दिनमा किसानहरूलाई चाहिने प्रविधिहरू विकास गर्छ र यसका सिकाइहरू मूलत यो स्थानीय सरकार मार्फत सिधै सञ्चालन हो। स्थानीय सरकारलाई बलियो बनाउने, स्थानीय सरकारलाई सपोर्ट गर्ने हिसाबले प्राविधिक, आर्थिक सरसहयोगहरू, त्यहाँको कृषि विकासका योजनाहरू बनाउने, त्यहाँको प्राविधिकलाई विभिन्न स्तरका तालिम दिने र त्यहाँबाट छनौट भएका किसानहरूलाई केही अनुदानका कामहरू गर्ने, केही पूर्वाधारका कामहरू गर्ने, यो कुरा एकदमै महत्त्वपूर्ण यो प्रोजेक्टले सुरुमै उठाएको छ। हामीले चाहिँ जुन हामी स्थानीय सरकारहरू, स्थानीय तहहरू जो अहिले नयाँ चुनाव भएर आएपछि यो प्रोजेक्ट पनि सँगसँगै जस्तो आयो। यसले काम गरेको क्षेत्रमा चाहिँ स्थानीय सरकार, स्थानीय तहलाई कृषिमा प्राविधिक रूपले राम्रो बनाउन सहयोग गरेको छ र यो अरू अरू क्षेत्रमा पनि यो अनुकरणीय भएको छ। र अर्को चाहिँ अनुसन्धानका कुराहरू छन् र विभिन्न सहकारीहरू मार्फत बजारीकरण गर्ने कुराहरू छन्। यसको मोडेल आफैमा चाहिँ राम्रै रूपमा आएको छ र यसको अब प्रदेश सकिने बेलासम्म जे जे यसका नतिजाहरू आउँछन्, जे जे अनुभवहरू आउँछन्, यिनीहरू चाहिँ अन्य क्षेत्रमा लान सकिन्छ। त्यसरी हामीले मन्त्रालयले पनि त्यो हिसाबले सोचेको छ।
यहाँसँग कुराकानी गर्दैछौँ भन्ने सुनेपछि हामीलाई केही प्रश्नहरू प्राप्त भएका छन्। हामी ती प्रश्नहरू संक्षिप्त रूपमा सुन्छौँ, त्यसपछि फेरि छलफल अगाडि बढाउँला।
म कृषक अरुण नेउपाने, ढोसी गाउँपालिका वडा नम्बर 7 काभ्रे पलाञ्चोक। मेरो समुदायमा चाहिँ काउली, फर्सी, लौका, काँक्रो लगायत विभिन्न खाद्य वस्तुहरू उत्पादन भएका छन् र ढुवानीको समस्या एकातिर देखिएको छ भने अर्को महत्त्वपूर्ण समस्या बजार व्यवस्थापनको रहेको छ, जसले गर्दा हाम्रो समुदायमा कृषकले उत्पादन गरेका खाद्य वस्तुहरू खेतबारीमै कुहिनु पर्ने अवस्था देखिएको छ। उपभोक्ताले ती वस्तुहरू उपभोग गर्न नपाइरहेको ठूलो समस्या पनि रहेको छ। कोभिड-19 को महामारीलाई ध्यानमा राख्दै कृषिजन्य वस्तुहरू उपभोक्ता माझ पुर्याउन ढुवानी र बजार व्यवस्थापनको लागि के कस्तो खालको अवधारणा ल्याएको छ?
नमस्ते, म नवराज भूषाल, पत्रकार महासंघ गुल्मीको निवर्तमान अध्यक्ष। मेरो घर रेसुङ्गा नगरपालिका वडा नम्बर 8 मा पर्छ। किसानहरूले उत्पादन गरेका चिज सकेसम्म आफूले पनि सामाजिक सञ्जालहरू प्रयोग गरेर बेच्न पहल गर्ने र किसानहरूलाई त्यो गाह्रो हुन्छ भने कमसेकम स्थानीय सरकारहरूले कसरी बेच्ने भन्ने एउटा मार्केट चाहिँ खोजिदिने र नभए काम गरेका किसानलाई प्रोत्साहन गर्नको निम्ति राहत रकमहरू प्रदान गरेर भए पनि यो किसानहरूलाई अप्ठ्यारो परेको कुरा र बिचौलियाले फेरि यो अवस्थामा एकदमै सस्तोमा ल्याउने र बढी मूल्यमा चाहिँ बेच्ने, त्यसले गर्दा उपभोक्ताहरूलाई पनि धेरै महँगोमा तरकारी किन्नुपर्ने जुन समस्या छ यसलाई चाहिँ स्थानीय सरकारहरूले सहजीकरण गरेर किसानलाई राहत दिने र उपभोक्तालाई चाहिँ सकेसम्म कम मूल्यमा चाहिँ तरकारीहरू उपयोग गर्ने नीति अपनाउनु पर्छ। अहिले उपभोक्ताको पनि क्रय शक्ति छैन, अहिले उपभोक्ताको पनि व्यापारहरू बन्द छन्। यो कुरामा राज्यले र खास गरी स्थानीय तहहरूले भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
डाक्टर केसी, के भन्न चाहनुहुन्छ यो दुईवटा जुन विचार यहाँले सुन्नुभयो?
पहिलो त प्रश्नको हिसाबमा थियो, दोस्रो विचारले, दोस्रो कुराले त्यसैको एउटा उत्तर दिएको छ, त्यसैको सुझाव दिएको छ। त्यो आखिर त्यही नै हो। यसमा अब केन्द्रीय सरकारले संयोजन गर्ने, समन्वय गर्ने हो र स्थानीय तहहरू बढी सक्रिय हुनुपर्छ। स्थानीय तहमा उत्पादित वस्तुहरूको बजारीकरणको लागि स्थानीय तहहरूले नै धेरै ठाउँमा स्थानीय तहहरूले व्यवस्था गर्नुभएको छ, ढुवानी साधनको व्यवस्था गर्नुभएको छ, स्थानीय स्तरमा बजारका कुराहरू गर्नुभएको छ र कतिपय अवस्थामा बिक्री नभएको अवस्थामा त्यसलाई चाहिँ एउटा सामान्य सुकाएर अथवा प्रशोधन गरेर राख्ने कुराहरूसम्मका कुराहरू छन्। कतिपय स्थानीय तहले आफै किनिदिएर पनि बजारीकरण गर्नुभएको छ। त्यो हिसाबले जानु पर्ला भन्ने लाग्छ। अहिले चाहिँ बजार टाढाटाढाको बजारभन्दा नजिकै बजारहरूलाई प्रयोग गर्नुपर्ने कुराहरू छन्, किनभने अब काठमाडौँ जस्ता पोखरा, नारायणगढ ठुला बजारहरूमा पनि अहिले ठुला पार्टी प्यालेस चलेका छैनन्, होटेलहरू चलेको छैन, रेस्टुरेन्टहरू धेरै कम छ। यो कुराले गर्दाखेरि माग चाहिँ यता पनि धेरै छैन र त्यो हुँदाखेरि स्थानीय स्तरमा अथवा साना बजारहरूमा चाहिँ खपत गराउन सकियो भने राम्रो हुने भएको हुनाले यसमा चाहिँ स्थानीय तहहरू नै बढी सक्रिय हुनुपर्छ। भएको पनि छ, धेरै ठाउँमा धेरै राम्रा कामहरू गर्नुभएको छ।
डाक्टर केसी, अहिले हामीसँग कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, यहाँसँग प्रश्न राख्नको लागि उहाँको पनि प्रश्न सुनि नै हालौँ। हेलो
हेलो,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? तपाईँको छोटो परिचयसहित आफ्नो प्रश्न राख्नुहोला।
हजुर नमस्कार। म चाहिँ जाजरकोटबाट रामबहादुर केसी बोल्दैछु।
हजुर,
हजुर, म चाहिँ अब अहिले हाम्रो यो स्थानीय स्तरमा खास गरी यो कर्णाली प्रदेशमा चाहिँ यो तरकारीहरू विभिन्न चाहिँ भनौँ न यो लकडाउनले चाहिँ त्यति प्रभावकारी चाहिँ बन्न नसकिराखेको अवस्था छ होइन। अब एक त एउटा चाहिँ मूलत चाहिँ यो बजार व्यवस्थापनको चाहिँ कठिनाइ नै छ। त्यसमा पनि एउटा स्थानीय सरकारले चाहिँ गर्नुपर्ने जुन खालको भूमिका हुन्छ त्यो भूमिका।
जे होस् समग्रमा उहाँको टेलिफोन कट्यो, तर स्थानीय सरकारले जुन अहिले किसानहरूको त्यो उत्पादनको बजार व्यवस्थापनको लागि पहल गर्नुपर्थ्यो त्यो गर्न सकेनन् भन्नुभएको छ। के भन्नुहुन्छ डाक्टर केसी?
होइन, त्यो समस्याहरू छन्, समस्या छैन भन्ने कुरा होइन। अब स्थानीय स्तरमा उत्पादन भएका भन्सारहरू राम्रोसँग चल्न सकेका छैनन्। जति व्यवस्थापन गर्दा गर्दै पनि अब त्यो माग अहिले सहरमा एकदमै जबरजस्त माग घटेको अवस्था छ। त्यो माग घटेको हुँदाखेरि अब यसलाई स्थानीय स्तरमा नै मैले अघि पनि भने व्यवस्थापनका अरू अथवा नजिकका बजारमा व्यवस्थापनका अरू विधिहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी काम भइरहेको छ र स्थानीय तहहरूलाई जति सहज हुन्छ अब केन्द्रीय सरकारबाट स्थानीय स्तरसम्मै काम गर्न चाहिँ अहिले अब त्यति सहज छैन अहिलेको अरू अवस्थाले पनि। त्यही भएर हाम्रो अनुभव चाहिँ के हो भने स्थानीय तहहरूकै सक्रियतामा थोरै उत्पादन स्थानीय स्तरमै खपत गर्ने अलिकति बढी छ भने त्यसलाई अलिक ठुलो बजारमा पुर्याउने हिसाबले सहजीकरण भइरहेछ धेरै ठाउँहरूमा र जहाँ भएको छैन त्यहाँ पनि त्यसरी होस् भन्ने चाहिँ हाम्रो पनि चाहना हो।
डाक्टर केसी, जस्तो यो परियोजना बाहेक अरू जस्तो मिल्दोजुल्दो किसानहरूको त्यो जुन उत्पादनलाई एउटा स्थानीय उत्पादन त्यो जहाँ बिक्री वितरण गर्ने ठाउँसम्म पुर्याउने खालको अथवा किसानकै बारीबाट किनेर सहकारी मार्फत सरकारले त्यस्तो छुट्टै अरू कुनै कार्यक्रमहरू यस्तो मिल्दोजुल्दो कार्यक्रम पनि सञ्चालनमा छ ताकि यसलाई अरू क्षेत्रमा पनि सिको गरेर लैजान सकिन्छ भन्ने यहाँको केही छ कि छैन त्यस्तो अनुभव?
होइन, अरू यस्तो छ, स्थानीय सरकार भनेको एउटा संयोजनकारी हिसाबले उहाँले लिड गर्ने भन्ने हो। सहकारीहरू पनि छन्, अरू स्थानीय रूपमा भएका निजी व्यवसायीहरू व्यापारीहरू पनि छन्। अहिले अनलाइन व्यापारी व्यवसायीहरू पनि छन् जसले अब घर घरै पनि पुर्याइदिइरहनु भएको छ होइन। अब अनलाइन मास्क लिने र अनलाइन हिसाबले सप्लाई चाहिँ घर घरमा पुर्याइदिने त्यो विभिन्न तरिकाहरूबाट काम भइरहेछ, नभएको होइन। अघिल्लोचोटिको लकडाउन जति कडा थियो र जति धेरै किसानहरूलाई गाह्रो भएको थियो त्यो अवस्था अहिले छैन, पोहोरको जस्तो चाहिँ छैन। त्यो तरकारीका ढुवानी साधनहरूलाई, तरकारी बोक्ने ढुवानी साधनहरूलाई गत साल त हरेक साधन रोकिएको थियो, त्यो अहिले छैन, सहजै भइरहेको अवस्थाहरू छ। बजारमा चाहिँ सहकारी मार्फत जाने, समूह मार्फत जाने, निजी व्यवसाय मार्फत जाने अथवा अनलाइन गर्ने, यो ठाउँ अनुसार त्यहाँको उपलब्ध जनशक्ति, उपलब्ध संस्थाहरू यो अनुसार फरक फरक छ, सबै ठाउँको त्यस्तो छैन। अघि भने कतिपय ठाउँमा पालिकाहरूले आफै किनेर पनि व्यवस्थापन गरेको छ, कतिपय ठाउँमा सहकारीहरू छ, कतिपय ठाउँमा ढुवानीका साधनहरूमा विभिन्न सङ्घ संस्थाहरूबाट, परियोजनाबाट, सरकारीबाट पनि ढुवानीका साधनहरूमा सपोर्ट भएको छ अथवा सरकारी साधनमै ढुवानी गराइदिने पनि भएको छ। यी यावत कुराहरू ठाउँ अनुसार भएको छ, नभएको होइन। तर अब कुनै कुनै ठाउँ जहाँ दुर्गम छ, जहाँ सङ्घ संस्थाहरूको पनि पहुँच छैन, जहाँ अब थोरै थोरै मात्रामा उत्पादन छ तर अब परिवारलाई बढी हुन्छ, बेच्न लानु पनि गाह्रो हुन्छ, त्यस्तो अवस्था छ होइन। यी कुराहरूले कतै कतै अप्ठ्यारो भएको छ। नभएदेखि समग्रमा गत सालको लकडाउनको अवस्था भन्दा यो साल चाहिँ अलिकति अलि सहज छ परिस्थिति, पहिलाको जस्तो छैन।
चितवनबाट रमिला श्रेष्ठले हाम्रो सामाजिक सञ्जाल फेसबुकमा के लेख्नु भएको छ भने अहिले जुन यो परियोजना अन्तर्गत कार्यक्रम सञ्चालन भइराखेको छ, यो परियोजना सकिसकेपछि हाम्रो खेतबारीको उत्पादन फेरि कसले पुर्याइदिन्छ त बजारसम्म भनेर सोध्नु भएको छ।
अहिले यस्तो हुन्छ, अब परियोजना भइन्जेल काम हुने नभन्दा नहुने होइन। परियोजनाले आफै लगेर बेच्ने गरेको त छैन, परियोजनाले त्यहाँको सहकारीलाई सपोर्ट गरेको छ, त्यहाँको सहकारीलाई त्यहाँ भण्डार गृह बनाउन सहयोग गरेको छ, त्यहाँनिर बजारीकरण गर्न सहयोग गरेको छ, उनीहरूको क्षमता विकासमा सहयोग गरेको छ, त्यहाँ रेकर्ड किपिङ गर्न सहयोग गरेको छ, किसानहरूलाई प्रविधि दिन सहयोग गरेको छ, अहिले बजारीकरणमा सहयोग गरेको छ। यो भनेको त उनीहरूको क्षमता विकास गरेको हो कि भोलि त त्यो सहकारीले आफै गर्छ नि, अथवा अरू त्यो सरकारी सङ्घ संस्थाहरू जति छन् ती कुरा त सधैँ रहन्छ नि। यो प्रोजेक्टले चाहिँ एक लेभलको सपोर्ट गर्ने हो, एउटा समयमा सपोर्ट गर्ने हो। प्रोजेक्टले सबै सहयोग गरिरहने भन्ने कुरा हुँदैन। त्यहाँको क्षमता विकास भएपछि प्रोजेक्ट सकिन्छ पनि र प्रोजेक्ट अब अर्को ठाउँमा जाला अथवा त्यही ठाउँमा आउला, त्यो अरू अरू पाटो हुन्छ। यो प्रोजेक्टले आफ्नो क्षमताले भ्याएसम्म कृषकहरूको उत्पादन बढाउन, उत्पादन उपरान्तका क्षति घटाउन र ती सहकारी सङ्घ संस्था जसले बजारीकरणमा काम गर्छन् उनीहरूको क्षमता बढाउनलाई भूमिका खेलेको छ। र यो प्रोजेक्ट रहिरहेको अवस्थामा आफूलाई ती संस्थाहरूले पनि त्यसरी नै विकास गर्ने अथवा प्रोजेक्टको सहयोग लिएर आफूलाई चाहिने कुरा विकास गरेर भोलि आफै सञ्चालन गर्न सक्ने, आफै बजारीकरण गर्न सक्ने हैसियतमा उभ्याउने उहाँहरूले पनि प्रयास गर्नुपर्छ र प्रोजेक्टले पनि त्यो सपोर्ट गर्छ। भोलि प्रोजेक्ट रहे पनि नरहे पनि स्वचालित रूपमा कृषकहरूको उत्पादनहरू आउने र बजारीकरण हुने परिस्थिति बनाउने हो। त्यसमा प्रोजेक्टले सहयोग गर्छ र संस्था आफै पनि लाग्नुपर्ने हुन्छ।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
कृषि मन्त्रालयका डाक्टर हरिबहादुर केसी हामीसँग हुनुहुन्थ्यो कार्यक्रम जीवन रक्षामा। उहाँसँग गरिएको यो कुराकानी सँगसँगै हामी कार्यक्रम जीवन रक्षाको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुनेछ। यसका लागि हाम्रो इमेल ठेगाना हो sajhakhabar@gmail.com। IVR number 015260 646मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार रेकर्ड गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज CIN साझा खबर वा ट्विटर ह्यान्डल CIN खबरमा पनि मेन्सन गर्न सक्नुहुनेछ। कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।